को भाटभटेनीमा तोडफोड, बियरका बोतल लिएर भागे प्रदर्शनकारी। बालकुमारीमा प्रदर्शनकारीले जलाए गाडी। राजावादी आन्दोलनकारीको विज्ञप्ति। आजदेखि देश सङ्कटकालमा गयो, गणतन्त्र कागजमा मात्रै सीमित, अब राजतन्त्र नफर्किनुन्जेलसम्म यस्तै गरी आन्दोलन अगाडि बढ्छ। बुटोलमा राजावादीहरूको मोटरसाइकल र्याली देखियो हजारौंको संख्यामा। कोटेश्वरको जडीबुटीमा कारखानामा राजावादीले लगाए आगो, आधा दर्जन सवारी साधन जलेर नष्ट। महेश बस्नेतको कडा चेतावनी, साई मिश्र र दुर्गाको अराजक झुण्डमाथि कारवाही गरौं, गणतन्त्रले हुर्काएको अराजक व्यक्तिको गुण्डाराज। सर्वोच्च अदालतबाट कुलमानले पाएनन् अन्तरिम आदेश। काठमाडौँको कुन कुन ठाउँमा लाग्यो त कर्फ्यू, यसको पुरा जानकारी। प्रधानमन्त्रीले बोलाए अकस्मात मन्त्री परिषदको बैठक। राजावादीले काठमाडौँको विभिन्न ठाउँमा तोडफोड गरेर वितण्डा मचाएपछि गणतन्त्रको जग नै हल्लियो। जनतालाई प्रभुहरूको खाँचो छैन, विप्लवको जिकिर। माओवादीको पछि एमाले पार्टी कार्यालय पनि सुरक्षा व्यवस्था कडाई। शिक्षा विधेयक तत्काल पारित गर्न दलका सचेतकहरूको दबाव। राजावादीको समूहद्वारा नेकपा यसको कार्यालयमा आगजनी गरेपछि माओवादी र नेकपा एमालेको कार्यालयको सुरक्षा व्यवस्था बढाइयो। महानगरमा दमकल सहित दमकलमाथि पनि राजावादीको तोडफोड, फायरम्यान घाइते भए। गृह मन्त्रीलाई प्रश्न, राजावादीको आन्दोलन हिंसात्मक हुने सूचना थियो कि थिएन? राजावादीको प्रदर्शन हिंसात्मक, तीनकुने तोडफोड आगजनी। राजसभाका नेता ओझाको कार्यालयमा तोडफोड तथा आगजनी, दोषीलाई कारवाहीको माग। प्रतिनिधि सभाको बैठक आइतबारसम्मको लागि सूचना टाँसेर स्थगित। पूर्वराजा समर्थकहरूको प्रदर्शन उग्र बनेपछि गृह मन्त्रालयमा आकस्मिक बैठक डाकियो। गणतन्त्रवादीहरूले गल्ती गरेका कारणले प्रतिगामीहरूले फाइदा लिइरहेका छन्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। जुनै बेला संसद विघटन गर्न सक्छु भन्ने सोचेर प्रधानमन्त्री ओली बसेका छन्, माधव कुमार नेपाल। एकीकृत समाजवादी कार्यालयमा भयो आगजनी। नेकपा एमाले, नेकपा एकीकृत समाजवादीको र नेपाली काङ्ग्रेसको कार्यालय पनि धरापमा, बढाइयो सुरक्षा व्यवस्था। सिंहदरबार घेर्न सक्ने राजावादीको जिकिर, रातभरि पनि आन्दोलन चलाउन सक्ने। काभ्रेबाट काठमाडौँ उपत्यका छिर्नलाई पूर्ण रूपमा रोक लगाइयो। बंगलादेशको शैलीमा राजावादीले लुटे कोटेश्वरको भाटभटेनी सुपर मार्केटमा। यसरी राजावादीको आन्दोलन हिंसात्मक भन्दा बीपी राजमार्ग हुँदै काठमाडौँ भित्रिने सवारी साधन ठप्प। शान्त बन्दै तिनकुने क्षेत्र पार्टीका कार्यालयमा सुरक्षाकर्मीको तैनाथी बढाइयो। राजावादीहरूले राजा नफिर्कुन्जेलसम्म कडा आन्दोलन गर्ने चेतावनी। आजदेखि गणतन्त्र कागजमा मात्रै सीमित भएको जिकिर। नेकपा एमाले हेडक्वार्टरमा सुरक्षा बढाइयो। प्रेस चौतारीको शपथ ग्रहण अन्यलमा। गृहमा आकस्मिक बैठक, राजावादीको तारो बन्दै पार्टी मुख्यालय। जनधन क्षतिको जिम्मेवारी सरकारले लिनुपर्छ, रविन्द्र मिश्र। आन्दोलन चर्काउने शिक्षकहरूको चेतावनीपछि विद्यालय शिक्षा विधेयक द्रुत गतिमा अगाडि बढाउन आग्रह। राजावादीको आन्दोलनले उग्र रूप लिएपछि काठमाडौँका एक ठाउँमा राति 10 बजेसम्म कर्फ्यू आदेश जारी। तोडफोड गर्दै राजावादी लागे माओवादी केन्द्र एमाले कार्यालयतिर। आन्दोलनमा भएका सम्पूर्ण भौतिक क्षतिको जिम्मेवार सरकारले लिनुपर्ने रविन्द्र मिश्रको जिकिर। र राजावादीले यसरी गरेका थिए नेकपा यसको कार्यालयमा तोडफोड र आगजानी। अब बालुवाटार घेरेर आगजानी गर्ने चेतावनी दिएपछि हंगामा। काठमाडौँमा कर्फ्यू आदेश जारी। अपराह्न 4:25 देखि राति 10 बजेसम्म कडा सुरक्षा। राजावादीले एकीकृत समाजवादीको पार्टी कार्यालयमा गरे तोडफोड। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको तारोमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौं पुरा समाचार। कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आगलागी तथा तोडफोड गरिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको राजावादी पक्षका आन्दोलनकारीहरूले पार्किङमा रहेको गाडीमा आगजनी सुरु गरेको प्रत्यक्षदर्शीले बताएका छन्। साथै कम्पनीको अग्रभागमा ढुङ्गा प्रहार गरेर तोडफोड गरिएको छ। प्रहरीले असुल ग्यास प्रहार गरेर अवस्था नियन्त्रणमा लिएको छ। परिस्थिति उग्र बनेपछि कर्फ्यू लगाइएको छ। व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनकुने क्षेत्रमा कर्फ्यू लगाएको छ।
अनुसार तिनकुने क्षेत्रमा अराजकता बढ्दै गएको, सुरक्षाकर्मी र दमकलमाथि नै आक्रमण गर्ने क्रम बढेपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू लगाउने निर्णय गरिएको हो। गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक दीपक थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी सहितको छलफलपछि कर्फ्यू लगाउने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी समेत रहेका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले केही बेरमा सूचना अपलोड हुने बताएका छन्। त्यस्तै समाजवादी मोर्चाले सरकार र राजावादीलाई खबरदारी गर्दै आफ्ना र व्यवस्था भित्रका कमजोरी सच्याउने प्रतिबद्धता गरेको छ। राजधानीमा सभा गर्दै मोर्चाले आबद्ध दलका नेताहरूले सरकारलाई सच्चिन खबरदारी गरे भने राजावादीले अराजक गतिविधि मार्फत व्यवस्था विरुद्ध प्रहार नगर्न चेतावनी दिए। उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र राजनीतिक दलभित्र देखा परेको विकृतिलाई सच्याउँदै व्यवस्थाको सुदृढीकरणमा अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले मुलुकमा आतंक सिर्जना गर्न खोजेको भन्दै त्यसलाई सफल हुन नदिने बताएका छन्। राजावादीले मण्डलले अराजकता प्रस्तुत गरेको भन्दै उनले व्यवस्था विरुद्धका गतिविधि सफल हुन नदिने उल्लेख गरेका छन्। जनताको घरमा आगो लगाएर प्रहरीले आक्रमण गरेर मण्डलले अराजकताको पराकाष्ठा राजावादीहरूले देखाएका छन्। उनीहरू आतंक सिर्जना गरेर व्यवस्था विरोधी गतिविधि गरिरहेका छन्। रोहितीबाट नागरिक भएका सार्वभौम जनतालाई रोहिती बनाउने दुस्साहस सफल हुन दिइने छैन प्रचण्डले भने। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्रले मुलुकलाई कहिले पनि हित नगरेको भन्दै अहिले पनि नगर्ने बताए। पक्षगामी र प्रतिगामी शक्तिहरूले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन थाले पनि जनतालाई जागरुक गराउँदै उनीहरूको अभियान सफल हुन नदिने नेता नेपालको भनाइ छ। जनता सार्वभौम भएकाले अब फेरि दास बन्न नसक्ने उनले भनाइ राखेका छन्। व्यवस्था विरोधी गतिविधिमा नलाग्न राजावादीलाई चेतावनी दिएका छन्। राजतन्त्रले हिजो पनि मुलुकको हित गरेको छैन, आज पनि गर्ने छैन। प्रतिगामी शक्तिहरू होसियार, अब मुलुक परिवारको शासनतिर फर्कन सक्दैन। स्वाधीन जनता कसैको दास बन्न चाहँदैनन्। जनताको शासन ल्याउन खोज्नेले ठूलो मूल्य चुकाउनु पर्नेछ उनले बताएका छन्। सभालाई सम्बोधन गर्दै नेपाल समाजवादी पार्टीका महेन्द्र यादवले पनि पूर्व राजालाई संविधान परिधिभित्र बस्न सुझाव दिएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाली जनताको भावना विपरीत गतिविधि नगर्न राजावादीलाई खबरदारी गरेका छन्। गणतन्त्रमा नेपाली जनताले गौरव गर्ने भन्दै जनताको भावना विपरीत अगाडि बढे राजावादीले मूल्य ठूलो चुकाउनु पर्ने उनको चुनौती छ। सभालाई सम्बोधन गर्दै उनले भने, म राजावादीलाई भन्न चाहन्छु, हामीलाई सामन्तको खाँचो छैन। नेपाली जनताले बलिदान गरेर ल्याएको गणतन्त्रमा गौरव गर्ने भएकाले फेरि सामन्तको शासन स्वीकार गर्ने छैनन्। जनताले भावना विपरीत अगाडि बढे राजावादीले त्यसको मूल्य चुकाउनु पर्नेछ। मोर्चामा आबद्ध दलका नेताहरूले नागरिकका रूपमा पूर्व राजालाई चुनाव लड्ने अधिकार रहेकाले संवैधानिक बाटो अङ्गीकार गर्न पूर्व राजालाई सुझाव दिएका छन्। समाजवादी मोर्चाको सभामा नेताहरूले सरकारलाई सच्चिनको निम्ति खबरदारी गरेका छन्। सरकारले नागरिकको असन्तुष्टिलाई उस्काउने काम गरिरहेको भन्दै संविधान कार्यान्वयन र सुशासनमा गम्भीर बन्न सरकारलाई खबरदारी गरेका हुन्। सरकारले सच्चिने छाँट नदेखाए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिँदै कुशासनको बाटोमा अग्रसर भएको आरोप लगाए। सरकारकै कारणले राजावादीहरूको गतिविधि बढेको उनको आरोप छ। सरकार उल्टो बाटोमा हिँडिरहेको भन्दै सच्चिनका लागि उनले खबरदारी गरेका छन्। सुशासनमा हिँड्नुपर्ने सरकार जनताको भरोसा र आशा बोकेको कर्मचारीले बर्खास्त गर्छ। यो विषयमा संसदमा जवाफ माग्दा बाहिर बाहिर जवाफ दिँदै संसदमा नबोल्ने चुनौती प्रधानमन्त्रीले दिनुहुन्छ। यो हदको उल्टो दिशामा नहिँड्नुहोस्, बेलैमा सच्चिनुहोस् उनले भने। सरकार नसच्चिने हो भने सरकार विरुद्धमा आन्दोलन गर्ने चेतावनी उनले दिएका छन्। हामीले संसदमा जवाफ नदिए आन्दोलन गर्ने भनिसकेका छौँ। हामी आन्दोलनमा जानेछौँ। तपाईँहरू जनताप्रति जवाबदेही हुनु भएन, जनतातिर फर्किनु भएन भने अर्को आन्दोलन तपाईँहरूलाई बढार्न पर्ने प्रचण्डको चेतावनी रहेको छ। उता बानेश्वर तिनकुने क्षेत्रमा राजावादी समर्थकहरूले गरेको प्रदर्शनलाई थप उत्तेजित बनाउन राजावादी आन्दोलनका मुख्य कमान्डर दुर्गा परसाईले प्रहरीको सुरक्षा घेरा र ट्राफिक प्रहरीको डिभाइडरमाथि गाडी चलाइदिएका छन्। परसाईले सुरक्षा प्रमुख सुरक्षाकर्मीहरूले गाडी रोक्न खोज्दा उल्टै गाली गर्दै सिसा लगाएका थिए। उनले BBA 4248 नम्बरको गाडी अनियन्त्रित ढंगले चलाउँदै आफै निषेधित क्षेत्र तोड्न पुगेका थिए। गाडी चलाउँदै उनी कार्यकर्ताले वाउ वाउ भन्दै आऊ आऊ भन्दै गाडी चलाइरहेको देखिन्छ। उनी निषेधित क्षेत्रतर्फ अगाडि बढ्दै गर्दा निषेधित क्षेत्रमा ठूलो संख्यामा प्रहरी उभिएका थिए। उनले प्रहरीलाई अश्लील गाली गरेका थिए। उनको गाडीको चाबी झिक्न खोजेर प्रहरीले रोक्न खोजे पनि उनले भने सुरक्षा घेरामाथि पर्ने गरी गाडी चलाएका थिए। निषेधित क्षेत्र तोडेर अगाडि बढिसकेपछि उनले ट्राफिक प्रहरीले राखेको स्टप डिभाइडरमाथि नै गाडी गुडाइदिएका थिए। कुनै क्षेत्रमा कर्फ्यू आदेश जारी गरेर नेपाली सेना खटाएको छ। गृह मन्त्रालयले शुक्रबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठक लगाते कर्फ्यू क्षेत्रमा सेना परिचालन गरेको जनाइएको छ। गृहमन्त्री रमेश लेखकले अध्यक्ष रहेको समितिको बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरीका महानिर्देशक, सेनाको सहायक रथी र राष्ट्रिय सुरक्षा अनुसन्धान विभागका प्रमुख सहभागी थिए। कर्फ्यू मुख्य रूपमा सेनाले कमान्ड सम्हाल्ने गर्छ। नेपाली सेना र सशस्त्र प्रहरी ब्याक फोर्समा खटिने जनाइएको छ।
उता काठमाडौँको कोटेश्वर स्थितको भाटभटेनी सुपर मार्केटमा राजावादी समूहले आन्दोलनमा सहभागी भएका आन्दोलनकारीहरूले तोडफोड गरेसँगै लुटपाट समेत गरेका छन्। तीनकुनेमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएपछि तितरबितर भएका प्रदर्शनकारीले भाटभटेनीमा पुगेर तोडफोड गर्दै सामान लुटपाट गरेको जनाइएको छ। सार्वजनिक भिडियोमा भाटभटेनीका सामानहरू निकालेर प्रदर्शनकारीले लगेको प्रष्ट रूपमा देखिएको छ। काठमाडौँको तीनकुने घटनामा घाइते भएका 33 जनाको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको खुलासा भएको छ। शुक्रबार आन्दोलनमा घाइते भएका एकिन विवरण आइसकेको छैन। 33 जना उपचार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। प्रशासन प्रमुख नारायण प्रसाद दाहालका अनुसार घाइते भएका सबैलाई निशुल्क उपचार गरिनेछ। औषधि र औषधिजन्य सामग्री सम्बन्धित व्यक्तिले बेहोर्नुपर्ने उल्लेख गरिएको छ। राजावादी समूहको प्रदर्शनबाट नेताहरू भागेको भन्दै लेख्ने मिडियाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले असन्तुष्टि पोखेका छन्। उनले सामाजिक सञ्जालमा यस्तो असन्तुष्टि पोखेका हुन्। नेकपा एमालेको पार्टी कार्यालय नजिकै प्रदर्शनकारीले एउटा ट्याक्सी जलाएका छन्। तीनकुनेबाट लखेटिएका राजावादी प्रदर्शनकारीहरूले अहिले उपत्यकाका विभिन्न ठाउँमा तोडफोड र आगजनी गरिराखेका छन्। प्रदर्शनकारीले दिउँसो पेरिस डाँडा स्थित नेकपा माओवादी केन्द्रको कार्यालय छेउमा पनि आगजनी गरेका थिए। अवस्था तनावग्रस्त बनेपछि प्रशासनले तीनकुने क्षेत्रसहित 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजावादीहरूलाई लक्षित गर्दै नेपाली जनतालाई प्रभुहरूको खाँचो नभएको टिप्पणी गरेका छन्। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा शुक्रबार काठमाडौँमा गरेको बृहत्तर आमसभालाई सम्बोधन गर्दै उनले केही तत्त्वहरू गणतन्त्र उठाउने प्रयासमा रहेको भन्दै जनतालाई प्रभुहरूको खाँचो नभएको टिप्पणी गरेका हुन्। उनले सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम तथा अधिनायकवादीहरूलाई जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेको भन्दै व्यवस्था उल्टाउने बारे नसोच्न चुनौती दिए। ती तत्त्वहरूले विदेशी तत्त्वहरूको उक्साहटमा देशमा हराइरहेको र जनताले बलद्वारा धुलो पारेर सामन्ती तत्त्व बचेकुचेका तत्त्वहरूद्वारा गणतन्त्रको विरुद्धमा फेरि षड्यन्त्र चलिराखेको उनले बताए। हामीहरूलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महान सामन्तहरूको खाँचो छैन। उनले भने नागरिकहरू सबै चाहनाहरू पूरा हुन नसके पनि जनताले गणतन्त्रप्रति गौरव गरिरहेको उनको भनाइ छ। उनले जनतासँग हारेर सत्ता गुमाएका तत्त्वहरू विदेशीको उक्साहटमा गणतन्त्रको विरुद्धमा षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। राज संस्था पक्षधरहरूको आन्दोलन भइरहेको स्थल तीनकुनेमा कार्यक्रम भएको स्थानमा प्रहरीले असुल ग्यास प्रहार गरेको छ। मञ्चमै असुल ग्यास प्रहार भएपछि राज संस्था पक्षधरको आन्दोलनमा प्रमुख नवराज सुवेदीलाई कार्यकर्ताले उद्धार गरेर सुरक्षित स्थानमा लगेको जानकारी आएको छ। राज संस्था पक्षधरको आन्दोलनको क्रममा प्रहरीले तीनकुनेतर्फ अगाडि बढेको भिडलाई नियन्त्रणमा लिन असुल ग्यास प्रहार गरेको थियो। ग्यास मञ्चमै लागेको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राज संस्था पक्षधरको आन्दोलनका लागि आएका सुवेदी लगायतका नेताहरूलाई सुरक्षित स्थानमा लगेको जानकारी समेत दिएका छन्। त्यस्तै पूर्व राजाको समर्थनमा प्रदर्शनमा उत्रिएकाहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयमा आगो लगाएका छन्। कम्पनीको कार्यालय र गाडीमा आगजानी हुँदा प्रहरी त्यहाँ पुग्न सकेको छैन। घटनास्थलमा अहिलेसम्म प्रहरी पुग्न नसकेको प्रत्यक्षदर्शीहरूले बताउने गरेका छन्। तीनकुने क्षेत्रमा कर्फ्यू आदेश जारी भएसँगै त्यहाँबाट जडीबुटीतर्फ गएका प्रदर्शनकारीले कम्पनीको कार्यालयमा आगजनी गरेका हुन्। उनीहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयमा आगजनी गरेपछि गणतन्त्रको विरुद्धमा नाराबाजी समेत गरेका थिए। कोटेश्वर स्थित जडीबुटी कारखानामा राजावादीले आगो लगाएका छन्। तीनकुनेमा हिंसात्मक प्रदर्शनपछि तितरबितर भएका प्रदर्शनकारीले पेप्सीकोलातर्फ जाने चोकमा रहेको जडीबुटी कारखानामा आगो लगाएका हुन्। राजावादीले जडीबुटी कम्पनी लिमिटेड परिसरमा आगो लगाउँदा ग्यारेजमा रहेका आधा दर्जन सवारी साधन जलेर नष्ट भएका छन्। अझै आगो नियन्त्रणमा आएको छैन। मेडिकल व्यवसायी दुर्गा परसाईको आह्वानमा शुक्रबार राजावादीले प्रदर्शन र सभाको आयोजना गरेका थिए। तर सभा सुरु हुनु पूर्व नै प्रहरीसँग मुठभेडमा उत्रिएपछि तीनकुने क्षेत्रको प्रदर्शन हिंसात्मक बन्न पुगेको थियो। उत्तेजित राजावादीहरूले सञ्चार गृह र निजी घरमा समेत निशाना बनाएका थिए। तीनकुनेको निजी घरमा तोडफोड र आगजनी गरेको राजावादीले कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्टमा समेत तोडफोड र आगजनी गरेका थिए। त्यसपछि उनीहरूले एकीकृत समाजवादीको मुख्यालयमा समेत आगजनी गरेका थिए। राजावादीको प्रदर्शन हिंसात्मक बनेपछि जिल्ला काठमाडौँ प्रशासन कार्यालयले तीनकुने र आसपासका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले आन्दोलनको आडमा अराजकता मचाउने व्यक्तिहरूमाथि कडा कानुनी कारबाहीको माग गरेका छन्। शुक्रबार राजावादी समूहले आन्दोलनले उग्र रूप लिएपछि उनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गर्दै लेखेका छन्। समाजवादी पार्टीको कार्यालयमा आगजानी दुई व्यक्तिको घरमा क्षति पुर्याउने कान्तिपुर मिडिया ग्रुप र अन्नपूर्ण मिडिया ग्रुपमाथि ढुङ्गामुढा गर्ने साथै गणतन्त्र विरुद्ध अराजक गतिविधि सञ्चालन गर्ने ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, दुर्गे लगायतका व्यक्तिहरू र तिनका समूहलाई कानुनको दायरामा ल्याउनु पर्छ उनले बताएका छन्। त्यस्तै गणतन्त्रका कमान्डरलाई मार्सी चामलको भात खुवाएर मातिएका दुर्गा परसाईले सरकारी र निजी सम्पत्तिमाथि तोडफोड गरेर गणतन्त्रको अराजक दुरुपयोग गरेका छन्। कुनै बेला माओवादी नेताहरूको प्रिय पात्र मात्र होइन, एमालेको केन्द्रीय सदस्य समेत बनेका पूर्व व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक श्रीपेच लगाउन तम्सेका परसाई अहिले अराजक रूपमा प्रस्तुत भएका छन्। नेताहरूले शिरमा टेकाएर हुर्काएका यी पात्र अहिले अवस्था बदल्न होइन व्यवस्था बदल्न अराजक भिड जम्मा गरेर हिँडेका छन्। 2063 सालपछि माओवादी जब खुल्ला राजनीतिमा आयो त्यति बेला परसाईले माओवादीका ठूला नेताहरूलाई गाडीमा बोक्ने, आर्थिक सहायता दिने, जिल्लामा प्रयोग गर्ने सकिनेहरूलाई आर्थिक भौतिक सहयोग गरेका थिए। परसाईका लागि माओवादीलाई साथ लिनुपर्ने प्रयोजन सकिएको थिएन। पहिलो संविधान सभापछि माओवादी सत्तामा पुगेपछि पुष्पकमल दाहालकै वरिपरि नै थिए। सुरुमा काङ्ग्रेस पृष्ठभूमिबाट आएका परसाईलाई माओवादीको फेर समातेर त्यसपछि एमालेको प्रवेश गरे। एमाले नेताले पनि उनलाई दह्रो साथ दिए। एमालेको साधारण सदस्य नली विधान महाधिवेशन प्रतिनिधि बने, केन्द्रीय सदस्य नियुक्ति भए। चिताउनु भएको 10औं महाधिवेशनमा केन्द्रीय उनको ताउर मार हेर्न लायक थियो। 2079 को संसदीय निर्वाचनमा झापा क्षेत्र नम्बर 3 बाट टिकट खोजेका थिए, तर एमालेका राजेन्द्र लिङ्गदेनलाई सहयोग गरेपछि उनी पूर्व राजाको फोहोर समातेर हिँडेका छन्। ओली र दाहाललाई एकै ठाउँमा राखेर मार्सी चामलको भात खुवाएका थिए। शुक्रबार आफै गाडी चलाएर प्रहरीमाथि जाई लागेका परसाईले भिडलाई उत्तेजित बनाए, आफू भने सुटुक्क भएका छन्। राजा ल्याउने भन्दै अराजक भिड जम्मा गरेर परसाईले आफै गाडी चलाएर सुरक्षाकर्मीमाथि जाई लागेका थिए। व्यक्तिको घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी गरेका छन्। यही कारणले जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीनकुने क्षेत्रमा कर्फ्यू लगाएको छ। तीनकुने क्षेत्रमा अराजक बढ्दै गएको सुरक्षाकर्मी र दमकलमाथि नै आक्रमण गर्ने क्रम बढेपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको छ। तीनकुने क्षेत्रमा राजावादीले प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनकारीले नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। कम्मरमा गोली लागेको छ। उनलाई तत्काल तीनकुने स्थित कान्तिपुर अस्पतालमा उपचाररत छन्। उता प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा 7 जना सशस्त्र प्रहरी पनि घाइते भएका छन्। 4 जनाको सोही अस्पतालमा उपचार हुँदैछ। राजावादी समूहले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि स्थिति तनावग्रस्त बनेको छ। अहिले त्यस क्षेत्रमा कर्फ्यू आदेश जारी भएको छ। गृह मन्त्रालयमा गृह मन्त्री लेखक र प्रहरी महानिरीक्षक दीपक थापा, काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी सहितको छलफलपछि कर्फ्यू लगाउने निर्णय भएको हो। स्थित नेकपा एमालेका पार्टी हेडक्वार्टरमा च्यासलमा सुरक्षा व्यवस्था बढाइएको छ। राजावादीहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगलागी गरेपछि एमाले पार्टी कार्यालयमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ।